So guys, welcome into the channel. Good morning everyone. So now we are going to a new place है। सो आजको राइड हाम्रो छुट्टै हुन्छ। हामी अब एकछिनपछि जान्छौँ है दामी दामी ठाउँमा। सो एकछिनपछि अब कोल्ड स्टार्ट गरौँ बाइकलाई होइन। बिहान बिहान हल्का बाइक तताउनु पर्छ होइन, पुसपास गरौँ। बजार हिँड्दा टिलिक्क पारेर हिँड्नु पऱ्यो नि त होइन। सो I'm हल्का पुसिङ my bike है। I'm हल्का pushing my bike, I mean I'm cleaning my bike होइन। किनभने अब हामी मात्रै चिटिक्क परेर भएन नि त होइन, बाइकलाई पनि माया गर्नुपर्छ है। अनि ट्याक्क सुरुमा अब बिहान बिहान ट्याक्क होइन न्युट्रलमा, अब न्युट्रलमा ट्याक्क राखेर होइन अब हामी चाहिँ इन्जिन अन गर्छौँ है। इन्जिन अन गर्छौँ अनि त्यसपछि एउटा कोल्ड स्टार्ट गर्छौँ एकछिनको लागि। अनि त्यसपछि मात्रै हामी चाहिँ आज राइडमा निस्किन्छौँ है त। सो यो बाइकलाई चाहिँ हामी अब एकछिन यत्तिकै छोडिदिन्छौँ होइन, लाइक अब एकछिन न्यानो होस् न होइन, बिचरा मेरो मायालु पनि न्यानो होस् न होइन। So guys, how are you feeling, how are you guys है। अनि भ्लग कस्तो लागिरहेछ तपाईँलाई? अब मैले कस्तो कस्तो पोस्ट गरिरहेको छु होइन, अब I hope तपाईँहरूलाई मेरो भ्लग पनि अब राम्रै लागिरहेको छ होला है। अनि त्यही हो, एभ्रिडे मलाई चाहिँ नयाँ नयाँ ठाउँ जानु मनपर्छ होइन। जस आज चाहिँ जाने हो, आज पनि दामी ठाउँमा जाने हो होइन, नजिकै जाने हो, धेरै टाढो नजाने तर राम्रो ठाउँमा जाने कि होइन, नेचुरल ब्युटी भएको प्लेसमा होइन। अब के गर्नु, ब्युटिफुल गर्ल्सहरू छैन होइन, लाइक अब केटी साथीहरू छैन नि त, त्यो भएपछि राम्रो राम्रो प्लेसमै गएर भए पनि होइन चित्त बुझाउनु पऱ्यो नि त। सो यस्तै हो, जसलाई जति माया गर्नुहुन्छ नि त्यो चिज त्यतिन्जेलसम्म चल्छ कि होइन, सधैँभरि तपाईँलाई साथ दिन्छ नि त होइन। सो आफ्नो चिजलाई चाहिँ माया गर्न सक्नुपर्छ है सबैले। म पनि लास्टै माया गर्छु मेरो बाइकलाई। अब एक त्यस्तै हो, अब नेपालमा अब होइन झ्याप्प झुप्प भन्ने बित्तिकै किन्न सकिँदैन। अब बल्ल तल्ल ड्याडको गिफ्ट हुन्छ होइन, आफ्नो पर्सनल कमाइ हुन्छ। सो त्यस्तै त्यस्तैबाट चाहिँ अब कमाएको चिजहरूलाई चाहिँ माया गर्नुपर्छ नि त होइन। आफ्नो चिजलाई आफूले माया गरेन भने कसले गर्छ त होइन गाइज। सो त्यही भएर always love, always love everything that belongs to you होइन, not only to you but माया गर्नुपर्ने चिज सबैलाई माया गर्नुपर्छ है, तपाईँको भए पनि तपाईँको नभए पनि होइन, हरेक चिजको आफ्नै भ्यालु छ नि त। सो अब पुस्दैछु, टिलिक्क टल्काउँदैछु होइन। हेर्नुहोस् न हौ बाटो हिँड्दा पनि मान्छेहरूले होइन को गइरहेछ भन्ने थाहा होस् न होइन, कसको बाइक हो भन्दाखेरि यसको रहेछ भन्ने होस्। त्यही भएर आफ्नो बाइकलाई चाहिँ जसले माया गर्नुपर्छ होइन, अनि अरूभन्दा युनिक बनाउने हो क्या बाइक भनेको चाहिँ, अरू जस्तो बनाउने होइन क्या, नर्मल होइन क्या गाइज। केही न केही चाहिँ आफ्नो फिल आओस् कि बाइकमा कि ए यो त यसको बाइक हो भन्ने मान्छेले देखेर पनि थाहा पाओस् कि होइन। सो त्यही हो, पेट्रोल चाहिँ अलिकति घटेको रहेछ है, भन्नाले पेट्रोलको रेट घटेको रहेछ, 180 छ क्या अहिले त यार, 180 छ। जस ठिकै हो, अब चलिरहेछ नेपालमा त्यही त हो नि, जति बढे पनि जति घटे पनि मान्छेले हालिहाल्छ। अनि त्यही हो, अब हिजो चाहिँ हामी युनिकर्न लिएर गएको थियो, सो युनिकर्न त्यहाँ छ है, त्यहाँ छ। अब आज चाहिँ एनएस लिएर जाने हो, त्यही भएर एनएस पुसिरहेको है। हेरौँ अब आजको ठाउँ कस्तो हुन्छ। सो गाइज तपाईँहरू पनि अब विन्टर सिजन छ होइन, अब इन्जिन मोबिलहरू चाहिँ अलिकति जमेर बस्न सक्छ, स्टार्ट हुन गाह्रो हुन्छ नि त पछि पछि। सो रेगुलरली बिहानमा एकचोटि चाहिँ कोल्ड स्टार्ट चाहिँ गर्नु तपाईँहरूले पनि होइन, अनि मात्रै चलाउनु होला। नभए स्टार्ट गरेपछि एकैछिनमा चाहिँ अनि गियर चेन्ज गऱ्यो भने, एक्सिलेटरहरू बटार्यो भने चाहिँ होइन बाइक निदिन्छ क्या, चल्दैन नि त बाइक होइन। सो त्यही भएर चाहिँ कोल्ड स्टार्ट is necessary है विन्टरमा स्पेसली। समरमा त अब क्लाइमेट पनि वार्म हुन्छ, मोबिलहरू पनि फ्लुइड जसरी चाहिँ भित्र फ्लोटिङ वेमा हुन्छ नि त होइन, यो बाक्लो हुँदैन नि त, पातलो हुन्छ नि त गर्मीमा त। अनि त्यही हो, जति माया गऱ्यो उति टिक्ने हो होइन। एनिवेज को को मलाई कता कताबाट हेर्दै हुनुहुन्छ होइन, यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सजेस्ट गरिदिनु होला। स्क्र्याच भएछ नि त गाइज हल्का, ट्याङ्कीमा कसले माया मान्ने थियो? मलाई त यार आफ्नो बाइक कसैले केही गर्यो भने त लास्ट रिस उठ्छ होइन, सबैलाई त्यही हो है। बम पड्कायो कि बम पड्कायो, यतातिर फेरि अब हाइड्रो पावर बनाउँदैछ उता पर, त्यही भएर बमहरू चाहिँ पड्काइरहेको हुन्छ क्या।
सिरिया जस्तै छ गाइस यहाँ त, बमहरू पड्किरहेको हुन्छ, इजरायल प्यालेस्टाइनहरू जस्तै क्या। ल अब यति भएपछि बाइक पनि तात्यो होइन, फेरि धेरै तताउनु नि हुन्न कि, 180 धेरै ततायो भने गाह्रो पर्छ नि त होइन। त्यति पेट्रोलले हामी जहाँ पनि डुल्न सकिन्छ नि त होइन गाइस। सो हेर्नु त, तपाईँहरूसँग बोल्दा बोल्दै मैले बाइक पुसेर पनि भ्याइसकेँ होइन। अब त्यही हो, यहाँ त यस्तै छ कि अब अफ रोड राइड हुन्छ हाम्रो म्याक्सिमम् होइन। अब अफ रोड राइडमा चाहिँ अब कति पुस्नु त नि बाइकलाई यार है, गाह्रो छ यार, एकैछिनमा धुलो भइहाल्छ, जति पुसे पनि त्यही हो कि। तर फेरि यसरी टाइम टाइममा सफा गरिराखेन भने होइन झन् अब थुप्रेर आउँछ क्या, लाइक अब फोहोरहरू होइन, फोहोरहरू थुप्रिन्छ। हेर्नु न यहाँनिरको यार वायर, यो वायर के, यो वायर चाहिँ हल्का कट भएछ क्या यार है, टुटेछ है, देख्नुभयो यहाँनिर। यो पनि कहाँ गयो यार, यो पनि यस्तरी राख्दै थिएँ। एनिवेज त्यही हो, बिहानको समय छ, दमौलीमा अब जाडै छ, अहिलेसम्म घाम लागेको छैन। नियरली अब घडीमा चाहिँ कति 11 बज्दैछ, तर पनि घाम लागेको छैन। यहाँ चाहिँ त्यस्तै हो, 12-1 नबज्नेसम्म घाम लाग्दैन है। सो आजको भ्लग चाहिँ अब यत्तिकै बाइक सफा गर्दै गर्दै अब सकाइदिने हो होइन। जाने भनेको अब आज कहाँ जाऊँ कहाँ जाऊँ भयो भने एक्लै त मजा हुँदैन कि, यता जाउँ कि उता जाउँ हुन्छ नि त। त्यही हो, साथीहरू छैन यार, साथीहरू अब भनौँ न साथीहरू छन् त छ होइन, तर जाम भनेपछि अब सबै बिजी हुन्छ कि फेरि, जाम भन्ने बित्तिकै बिजी के फेरि सब, म त यता छु यार, म त उता छु यार भन्न थाल्छ। ल नियरली अब होइन यत्तिको सफा भएपछि पुग्छ होला होइन। फेरि धेरै टिलिक्क भयो भने फेरि सोरुमबाट फेरि आज नयाँ बाइक निकालेछ कि भनेर मान्छेहरूले भन्न बेर लाग्दैन नि त। त्यस्तो मान्छेहरू फ्री हुन्छ, फ्री हुने मान्छेले धेरै कुराहरू भन्न जान्छ नि त होइन। मान्छेहरूले मेरो बारेमा धेरै कुरा काट्यो भने मलाई मन पर्दैन होइन। सो को को मलाई कता कताबाट हेर्दै हुनुहुन्छ होइन, त्यही हो, कमेन्ट बक्समा चाहिँ अब यसो भन्नु होला होइन, साथी बन्नुपर्छ यसरी नै। मेरो पनि साथीहरू खासै छैन होइन। त्यो नेपालबाट पनि दामी दामी भ्लगहरू निकालौँ भनेर सोचेको खास मैले त। ड्रोन बिग्रिरहेको छ कि गाइस है, ड्रोन बिग्रेर मलाई तनाव भएको छ कि अहिले। ड्रोन भन्दा पनि ड्रोनको रिमोट कन्ट्रोलर बिग्रियो हो है। माथि उड्यो कि होइन, माथि उड्यो कि अनि सिग्नल लस हुने क्या, माथि उडेपछि सिग्नल लस हुने, त्यो भएपछि त गाह्रो भयो नि त होइन। धन्न उडाउनु चाहिँ राम्रैसँग जानेको छु कि मैले, राम्रो उडाउन जानेको भएर चाहिँ अलिकति क्र्यासहरू चाहिँ भएन होइन, ड्रोनको त्यो कन्ट्रोलर बिग्रे पनि। तर गाह्रै छ यार, त्यत्रो 90-90 हजार हालेर किनेको नेपालमै कसम भन्नाले भ्याटसहित के 90 हजारै पऱ्यो यार पर्न त। DJI Mini 2 हो होइन। सो यस्तै छ, thanks for watching the video है, यसरी नै माया गर्नु होला। अनि त्यही हो, सजेसन दिनु पऱ्यो गाइस है, कस्तो भिडियो बनाउने, कहाँ जाने, कसो गर्ने होइन, केही न केही सजेस्ट चाहिँ गरिराख्नुपर्छ कि, किनभने तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मलाई सिकाउनु नै पऱ्यो नि त होइन। मैले सबै कुरा जानेको त हुँदैन नि त। त्यसमाथि पनि अब हामी भनेको त अब कस्तो हुन्छ भने बानी छैन नि त। इन्डियामा पो अब मान्छेहरू गल्ली गल्लीमा युट्युबर बच्चाहरू ट्याक्कै अनेक स्टोरी हुन्छ, अब लार्ज कन्ट्री होइन, अब नेपालमा त अब गाह्रो छ नि होइन, सबै कुरा सिक्नै पर्छ, जान्नै पर्छ सबै नै है। I hope अब बिस्तारै हुन्छ होला होइन, हुन त, तर पनि तपाईँहरूको सजेसन चाहिँ अलिक भ्यालुएबल नै हुन्छ कि। हामी त्यो कुराहरूलाई चाहिँ अब यस्तो हो क्या, आफूले यो गर्छु भने मान्छेले कहिले गर्दैन होइन, तर कसैले त्यही कुरा चाहिँ उसलाई कसै अरूले भनिदियो भने त्यो मान्छेले गर्न खोज्छ नि त। मान्छेको नेचर हो कि, अरूले नभनिदिएसम्म नि गर्नै मन लाग्दैन कि। लाइक बाबुआमाले पढ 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 छोरा पढ नपढी नभनिएसम्म बच्चाहरू पढ्दैन नि त। त्यस्तै हो कि सबैको नेचर है। जति पुसे पनि त्यही हो, अब धुलो भइहाल्छौ कान्छी होइन गाइज। लौ त अब मैले सकेको गरेकै छु है, तर यसले पनि मलाई धोका चाहिँ दिएको छैन है फेरि होइन। अरू केटीहरूले धोका दियो, म आएकोसम्म बाइकले चाहिँ दिएको छैन कि। Anyways, thanks for watching. I love you all. Take care. Bye bye.